दुइटै बनाएर ल्याइसकेपछि त यो गर्छु भन्दा नि छैन, त्यो गर्छु भन्दा नि छैन, हत्यारा पनि पक्रिन नसक्ने। खास गरी आएको चाहिँ किन हो, यसको पनि एन्सर चाहिन्छ मलाई पनि। आएको चाहिँ किन हो? हत्यारा पक्रिएर एक दिन लगेर हस्पिटलमा लगेर एसी रुममा राखेर मासु भात खुवाउने, अनि गरिबका मान्छेलाई चाहिँ अनि गरिबहरूलाई चाहिँ केही घटना घट्यो भने अनि लगेर चाहिँ तातो भुङ्ग्रा लगाएर चाहिँ खाली भुइँमा चाहिँ लगेर चाहिँ भुइँमा लगेर उत्तानो पारेर बाँधेर राख्ने। गल्ती चाहिँ धनीको हुँदैन। ल भन खेलाडीहरू के छ भन्दाखेरि मेन कुरा बाख्रा फारम चाहिँ भन्यो भने फेरि उता मटन गाजीलाई पर्ला, बाख्रा फारम भन्दाखेरि मटन खान्छ उसीले, उसीले धेरै खान्छ मटन। अनि बाख्रा फारम धेरै हुँदा हुँदै भेडा फारम उत्पादन धेरै भयो, भेडाले भ्या गरेर मान्छे चिन्न पऱ्यो नि त मान्छे। त्यसलाई के भयो त? सडकमा बाटोमा सुत्केरी मरेछन्, सुत्केरीको बच्चा मरेर आमा बच्चा ल्याएर च्यापेर कराउँदा नि गरिबको त मायै छैन, आफ्नै बच्चा मात्रैको माया मात्रै गरे हुन्छ? जनताले प्रधानमन्त्री घरको बाउ भएर, घरको बाउ भएपछि छोराको नि माया गर्नुपर्छ, बुहारीको नि माया गर्नुपर्छ, नाति नातिको नि माया गर्नुपर्छ, आएका पाहुनालाई गार्जेनलाई नि माया गर्नुपर्छ। आफ्नै परिवारका सुँगेर मात्रै हुन्छ?
दर्शकवृन्द स्वागत छ फेरि पनि यहाँहरू सबैजनालाई आज फेरि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज हामी विशेष गरी आज सुदन गुरुङको बारेमा हामी विषयमा हामी केही कुराहरू गर्नेछौँ आमासित। र सुदन गुरुङ चाहिँ अब फेरि पुनः गृहमन्त्रीमा फर्किने त्यो एउटा ऊ छ के अरे हल्ला फैलिरहेको छ अहिले नेपालमा, फेरि पनि सुदन गुरुङ फेरि गृहमन्त्रीमै पदमा आउनेछन् भनेर एउटा समाचार फैलिरहेको छ। र यो अब यथार्थ सत्य तथ्य के हो होइन हामीले पनि बुझिरहेका छौँ। र यदि उनी फेरि फर्किए भने उनले के कस्ता कामहरू गर्नेछन् र उनले पहिला जुन गृहमन्त्री हुँदाखेरि कस्तो काम गरे त्यसको बारे नै आज मूल्याङ्कन गर्नेछौँ। र जेनजीको हत्यारा किन पक्राउ गर्न सकेनन्, पक्राउ त गरे होइन, जेनजीको हत्यारा संलग्न व्यक्तिलाई सुदन गुरुङले पक्राउ त गरे, तर केही समयमा त्यो केस किन अहिलेसम्म त्यो टुङ्गिन सकेन, किन न्याय पाउन सकेन, अपराधी को हो भनेर स्पष्ट रूपमा चिनिन सकेन र कारबाही हुन किन सकेन, यो किन अल्झिरहेको छ? अब फेरि नेपाली जनताले आशा गरिरहेका छन् कि पुनः सुदन गुरुङ आएर जेनजीको हत्याराहरूलाई उनले पक्राउ गरेर जेलमा हाल्नेछन् भनेर धेरैले आशा गरिरहेका छन्। र यिनै विषयमा हामी चर्चा गर्नेछौँ। आमालाई पनि स्वागत गर्नेछौँ आजको भिडियोमा। आमा स्वागत छ हजुरलाई।
सबैलाई नमस्कार दर्शकवृन्दहरू सबैजना नमस्कार। मलाई हेर्दै हुने, सुन्दै हुनुहुने, जहाँबाट हेर्दै हुनुहुन्छ, एकदम महत्त्वपूर्ण कुरा तपाईँहरू अगाडि, यो समाजको अगाडि, यो चाहिँ हाम्रो नेपाल समाजको अगाडि मैले केही कुराहरू राख्न लागिरहेको छु।
हजुर आमा, सुदन गुरुङले पुनः फेरि गृहमन्त्रीको पद सम्हाल्ने कुरा आइरहेको छ, यो कुरा यहाँलाई कस्तो लागिरहेको छ र गृहमन्त्री हुँदाखेरि सुदन गुरुङले पहिला गरेको काम यहाँलाई कस्तो लागेको छ त्यसको बारेमा भनिदिनु।
सुदन गुरुङ चाहिँ एकदम नराम्रो खराब मान्छे, डेन्जर मान्छे म भन्दिनँ भनेर तपाईँको अगाडि कस्तो लाग्छ? उहाँ चाहिँ फेरि आएर चाहिँ त्यही ठाउँमा सल्लाह लाए जस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ कि उतैतिर बसेर चाहिँ मिलमिलाप गरेर हिँडे जस्तो लाग्छ। मलाई लाग्छ अब त यहाँ त यो नेपाल नि, यो नेपाल चाहिँ कसैको नेपाली गरिबको, दिनदुखीको होइन, सुकुम्बासीको होइन, न भोट काम लाग्छ, न बोलेको काम लाग्छ है, न चाहिँ उनीहरूले चाहिँ गरेको काम मनपर्छ, न उनीहरूको चढेको सामान सदा सबै सामान मनपर्छ, न उनीहरूले गरे केही कुराहरू माग गरेको कुराहरू पत्याउँछन्। यो के को लागि त नेपाल त यो संसार दुनियाँ चाहिँ यो नेपाल भनिन्छ नि, हाम्रो चिनेर हामी जन्मिएको ठाउँ। तपाईँ हामी धेरै धनी महिम भन्ने घमण्डले फुलेर हिँड्ने व्यक्ति र हामी जन्मिएको देशलाई नेपाल भन्छन्, तर त्यसको नेपालको अस्तित्व नै मेटिसक्यो। किन मेटियो भन्नुहुन्छ भने सिंहदरबार छैन, संसद भवन छैन, किन जलाएको, के को लागि? खेल खेल्नलाई मुक्का हानेर जलाएको होइन। यो नेपाल त खेल खेल्ने खेलाडी मात्रै छन् धेरै त खेलाडी, यो देश बनाउन आएको कोही पनि होइन। ल म जहाँसुकै लग्यो म तयार छु, यो देश बनाउन आएको नि कोही पनि होइन। न पहिलाका क्यापी बुढो आयो आफ्नैलाई आयो, आफ्नै आफन्त नाता गोता रिलेसन है सबैलाई चाहिँ, अनि आफन्तलाई सात पुस्तालाई पुग्ने पैसा बनायो।
अनि त्यसभन्दा पहिला आयो बाबुराम भट्टराई, एक नम्बरको फटा, एक नम्बरको फटा, तिखे बाहुन क्या त्यो च्यासे बाहुन, त्यही नम्बरको गोर्खामा जन्मिएको जम्मै त्यस्तै खेलाडी मात्र गोर्खातिर मान्छेहरू त है, जम्मै खेलाडी। अनि खेल खेलेर केही नभएको यत्रो यत्रो झापारी भएको घर, पहिला जमानाको पुर्खौली घर के जसको भट्टराईको, त्यस्तो मान्छे कहाँबाट कहाँबाट इन्डियामा गएर यस्तो मिलेर यसरी त्यो टाँसिएर रिसो चाहिँ टाँसिएर त्यही बुढो त्यही राष्ट्रपति त्यो मिल्यो होला नि त नि, त्यही उस अहिले भएको चाहिँ नरेन्द्र मोदी। अब त्यहाँ पहिला को थियो उसको नि साथी थियो होला नि, पढ्यो हुँ घुमो राजनीति सिको। अनि त्यसकाबाट अलिअलि छोरा नातिहरू निस्किहान् राजनीतिबाट। राजनीति त नबुझेका तर बुझ्नलाई चाहिँ कोसिस गरेका चाहिँ अहिले खेलाडी धेरै छन् यो देशमा। खेलाडी को भन्दाखेरि म नाम भन्दिनँ है, खेलाडी को यो भनेर मैले नाम भन्दिनँ। भट्टराई त एक नम्बरको च्यासे बाहुन, एक आफ्नो आफ्नो ठाउँमा बाटो रोड सुविधा है देखि लिएर विकासदेखि लिएर गरे मात्रै हुन्छ। नेपालको सबै ठाउँमा गर्नुपर्छ प्रधानमन्त्री भएर, सबै ठाउँमा, नगरेको ठाउँमा नि, भोट नदिएको ठाउँमा पनि गर्नुपर्छ प्रधानमन्त्री भएपछि, गाउँमा पनि गर्नुपर्छ, पहाडमा पनि गर्नुपर्छ, सहरमा पनि गर्नुपर्छ। यही ठाउँ अलिकति देखाएर अनि भव्य बनायो भनेर माग्ने, विदेशीसँग ऋण माग्ने फटाहरू फटाहरू भएर चाहिँ देश बेचेर हाम्रो नेपाल तिम्रो बाबुको मात्रै होइन के, हाम्रो नेपालमा हाम्रो हामी पनि जन्मिएको, हामी नै बोल्न पाउनुपर्छ, हामी नै हिँड्न पाउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ है, हाम्रो कुरा पनि सुन्नुपर्छ तिमीहरूले। तिमीहरू चाहिँ कहाँबाट जन्मिएको हो र? आमाको हामी जस्तै मान्छेले पाएको बच्चा होइन तिमीहरू। खेल खेलेर, फुटबल खेलेर होइन, फुटबल खेलेर फुटबल गेम खेल्दै गेम खेल्दै जित्दै जित्दै आएको होइन हौ। पहिला चाहिँ सियो भएर पस्यो नि, सियो भएर है, सियो सियो त सानो हुन्छ नि, बुझ है, बुझ्दै गर खेलाडीहरू। पहिला त झोले थियो, अहिले खेलाडी, यसमा खेलाडी होइन अहिले। एउटा कुरा याद गर, हेक्का राख यो खपडीमा, खेल खेल्ने भनेको के भनिदिउँ म? त्यत्रा राजाको दरबारमा वरिपरि नारायणीमा कति सेना थियो होलान्, राजा मर्दा केही पादेको बराबर भयो अहिलेसम्म? त्यस्ता चाहिँ भगवान मान्थ्यौ नि त राजालाई त, राम्रो थियो नि त राजा त, भगवान मानेर राखेको थियो, सबैले ढोक्थ्यो नि त गएर, अहिले पनि सङ्ग्रहालयमा ढोक्दैछन् गएर होइन। राजा मरेपछि केही छैन, त्यो थोत्रो भाँडा जस्तो पनि त्यही पनि गएर चाहिँ ढोक्दै हिँड्छन् मान्छेहरू। त्यो राजा भए कस्तो हुन्थ्यो होला सुन्दर त अब नेपाल। यो जुन देशमा राजा छैन, जुन देशमा चाहिँ राजाले राज गर्न पाएन, राजा त उत्तानो पऱ्यो, भ्याएको त यही पखामा बसेको छ, शीतल निवासमा छ कि नागार्जुनमा छ कि कहाँ छ राजा चाहिँ है, मलाई थाहा छैन यहीँ छ भनेर मैले कता खाने खोज्ने हेरेँ नि, हेर्ने नि होइन छन्। तर राजा चाहिँ नराम्रो मान्छे चाहिँ होइनन्। तर राजालाई चाहिँ तल ब्याक साइड गर्नलाई चाहिँ धेरै खेलाडीहरू भित्र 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 पस्दै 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 खेल खेल्दै खेल खेल्दै लडीबुडी गर्दै उठ्दै लडीबुडी गर्दै उठ्दै बस्दै त्यो खेल चाहिँ
अहिले फेरि आशा गरेका छन् कि सुदन गुरुङ फर्केपछि चाहिँ उनले चाहिँ नेपाली जनताको आवाज कुराहरू बोल्नेछन् होइन, नेपाल न्याय दिनेछन्, जो जो न्यायको निम्ति माइतीघर मण्डलामा आएर बसिरहेका छन् होइन पीडितहरू, तिनीहरूले पनि न्याय पाउनेछन् र जेनजीको हत्यारालाई पनि पक्राउ त गर्न त संलग्न भएका जो जो थिए तिनीहरूलाई गरे, तर यो चाहिँ टुङ्गो लाग्न सकेन उनी गृहमन्त्रीबाट हटिसकेपछि। र फेरि के उनी आएपछि, गृहमन्त्री आएपछि, पुनः आएपछि के उनले हत्यारा, जेनजीको हत्यारा पक्राउ गरेर अनि पीडितहरूलाई न्याय दिन्छन् होला त? तपाईँलाई कस्तो लाग्छ कि धेरै नेपाली जनताले चाहिँ सुदन गुरुङबाट आशा गरेका छन्, उनले चाहिँ गर्न सक्ने व्यक्ति हुन्, असल व्यक्ति हुन् भनेर धेरैले धेरैजना विश्वास गरेका छन् र फेरि फर्किनुपर्छ भनेर धेरै नेपाली जनताको माग रहेको छ सुदन गुरुङलाई। यहाँलाई चाहिँ कस्तो लाग्छ, उनले न्याय दिन्छन् होला कि उनले पनि एउटा नाटक मात्र देखाए कि पब्लिकमा राम्रो मान्छेको अगाडि चाहिँ राम्रो बन्नका लागि नाटकमा देखाएका हुन् कि के गरेका हुन्? तपाईँलाई कस्तो लाग्छ उनले गरेको काम?
काम त कोही भाँडाकुटी खेले जस्तो हो। अब क्यान्टिनमा खिर खाने होला नि त फेरि, अरू के हाल्ने? क्यान्टिनमा खिर पाकेर तातो तातो होइन, हो त्यही हो।
अस्ति पत्रकारले प्रश्न सोद्धाखेरि उस त्यो पत्रकारको प्रश्नको उत्तर नदिकन उनले चाहिँ त्यो कुरालाई टालेर म चाहिँ पख्नु चाहिँ एकछिन क्यान्टिनको खिर खाउँ भन्नुभएको थियो, त्यही कुरा गर्नुभयो हजुरले?
खिर खाने हो जम्मै। अब त जनताले पनि खिर खाने हुन्, त्यस्तै भने खिर खाने होला ल्याउँछन् त्यस्तालाई, नत्र अरूले ल्याउँदैनन्। खिर खाने होलाले साउन सक्दा त्यहाँ खिर खान्छन् भने फेरि ल्याउँछन्, होइन भने फेरि के ल्याउँछन् त? फालेर एकपल्ट राजा फाले, एकपल्ट क्यापी बुढो झोलेलाई फाले, होइन? अर्कोपल्ट उसलाई पनि 30-35 दिन कति दिन बनाएको हो नि त।
गृहमन्त्रीमा पनि दोष भेटाइयो नि त, उनी चाहिँ व्यापारीसँग साँठगाँठ गरेको होइन, अवैध काम इलिगल काम गरेको कारणले गर्दा उनको गृहमन्त्री पद गएको। उनी पनि चोखो दुधले नुहाएको मान्छे त होइन रहेछ नि त, होइन? भनेपछि त नयाँ पुराना एउटाले भन्दै सबै नयाँ पुराना जम्मै चोर हुन्, कसैको आशा गर्नु पर्दैन भन्थे होइन कि? त्यही हो, नयाँ पुराना उयो हो नि त, के रक्सीको बोतल मात्र नयाँ, भित्र रक्सी चाहिँ उयो हो त, भित्र उयो हो त, बोतल मात्र नयाँ हो।
बोतल चाहिँ नयाँ बाहिर एकदम चाहिँ क्युट बनाएर राखेका छन् है अहिले। अनि रक्सी चाहिँ पहिलाको उहिलेको चाहिँ सरेको गलेको कुहिएको त्यो केही काम गर्ने अस्तित्व नभएको बेकामको चाहिँ रक्सीलाई प्याक गरेर अनि हाम्रो नेपालको मान्छेले परिचालन गरेका छन्, खान्छन् पिउँछन्, मजाले पिउँछन् बोतलमा रात परेपछि। अर्को कुरा, यो काम गर्ने भन्दा नि
तपाईँलाई भन्ने नि स्पष्ट रूपले आशा छ कि छैन सुदन गुरुङले कस्तो काम गर्छन् होला?
कसैले गर्दैन आशा। मलाई आशा छ राजामा चाहिँ एउटा आशा छ मलाई, कसैले गर्दैन। यहाँ त तै आए तै जोगी मै जोगी खरानी घनी को भने जस्तो
राजालाई नि त पहिला फ्याले नि त जनताहरूले, फेरि ज्ञानेन्द्र चोर देश छोड भनेर। राजाले गरेको भए त किन फाल्थ्यो जनताले?
राजाले गर्नै दिएन, बस्नै दिएनन्। राजाले त अब त्यो दाइ मारे, दाइ मारेर आरोप लाएर नमारेको मान्छे बिचरा सोझो मान्छे होइन, सोझो सोझो जस्तो सुकै भए पनि, बारा जस्तो सुकै हौडा भए पनि, जस्तो सुकै भए पनि बाउ त राम्रै थिए नि त।
धेरैले के कुरा गरेको छ भन्दा राजाले चाहिँ जनताले फालेका हुन् कि यस्तै। अहिले तपाईँले भन्नुभएको थियो नि खेलाडीहरू, ती खेलाडी खेल खेल्ने खेलाडीहरूले चाहिँ फालेका हुन् नि त राजालाई, जनतालाई उक्साए होइन, यो चाहिँ राजतन्त्र नराम्रो हो, राजाको बेलामा यस्तो थियो, जनतालाई यस्तो गर्थ्यो, बोल्न दिँदैन थियो भनेर भ्रम फैलाए। त्यो भ्रमको कारणले गर्दाखेरि चाहिँ आज राजतन्त्र हट्यो होइन। भ्रमको कारणले हटेका हुन् कि साँच्चै नै नेपाली जनताले फालेका हुन्? तपाईँलाई कस्तो लाग्छ कि त्यस्तै खेलाडीहरूले फालेका हुन्?
खेलाडी पनि मिलेर खेलाडीको बाउहरू पहिलाका ऊ जेउवा खातेलाई ल्याए, अनि त्यहाँबाट प्रधानमन्त्री बनाए। त्यसपछि भट्टराई पनि भयो, सूर्यबहादुर थापा पनि भयो होइन, अनि त्यसपछि प्रचण्ड पनि भयो, अनि प्रचण्डपछि फेरि क्यापी बुढो भयो, क्यापी बुढो पछि फेरि अर्को राजा महाराजालाई अनि के बनाएर चाहिँ अहिले चाहिँ अब लिएर छानेर ल्याएन दुइटै बनाएर, होइन दुइटै बनाएर ल्याइसकेपछि त यो गर्छु भन्दा नि छैन, त्यो गर्छु भन्दा नि छैन, हत्यारा पनि पक्रिन नसक्ने। खास गरी आएको चाहिँ किन हो, यसको पनि एन्सर चाहिन्छ मलाई पनि। आएको चाहिँ किन हो? हत्यारा पक्रिएर एक दिन लगेर हस्पिटलमा लगेर एसी रुममा राखेर मासु भात खुवाउने, अनि गरिबका मान्छेलाई चाहिँ अनि गरिबहरूलाई चाहिँ केही घटना घट्यो भने अनि लगेर चाहिँ तातो भुङ्ग्रा लगाएर चाहिँ खाली भुइँमा चाहिँ लगेर चाहिँ भुइँमा लगेर उत्तानो पारेर बाँधेर राख्ने। गल्ती चाहिँ धनीको हुँदैन ल भन खेलाडीहरू, गल्ती धनीको हुन्छ हुँदैन? गल्ती चाहिँ धनीको हुन्छ, गल्ती पनि धनीको नि हुन्छ, गरिब पनि गल्ती हुन्छ। किन चाहिँ समाउन सक्दैनौ? के आपत्ति पर्छ समाउनलाई? आपत्ति तपाईँलाई तिमीहरूलाई पर्छ नि, मलाई बोलाऊ म समाइन्छु, तिम्रो ठाउँमा भए त म अहिलेसम्म त जुन जुन काम तिमीहरूले गरेकै छैनौ के? आँखामा मुती खान् के यिनीहरूले त, कोही कोही ठाउँमा आँखामा खुर्सानी हाले, कोही ठाउँमा मुती खान्।
जनताले फेरि विश्वास गरेर दुई तिहाई भोट दिएर उहाँले त जिताएर पठायो नि त फेरि जनताले, नेपाली जनताले।
मैले अस्ति नै भनिसकेको छु अर्को भिडियोमा नि, अहिले नेपालमा के छ भन्दाखेरि मेन कुरा बाख्रा फारम चाहिँ भन्यो भने फेरि उता मटन गाजीलाई पर्ला, बाख्रा फारम भन्दाखेरि मटन खान्छ उसीले, उसीले धेरै खान्छ मटन। अनि बाख्रा फारम धेरै हुँदा हुँदै भेडा फारम उत्पादन धेरै भयो, भेडाले बिहा गरेर मान्छे चिन्न पऱ्यो नि त, मान्छे भेडा भेडै हुन्, भेडा होइन भने किन मान्छे चिन्दैनन् त?
तपाईँले भेडा हुन् भन्न खोज्नु भयो, फेरि कमेन्टमा गाली गर्ला नि फेरि हजुरलाई।
के अर्जन गाली गरेर गरून् भेडा खै त अहिले दुई तिहाई लगे के भयो त? सडकमा बाटोमा सुत्केरी मरेछन्, सुत्केरीको बच्चा मरेर आमा बच्चा ल्याएर च्यापेर कराउँदा नि गरिबको त मायै छैन, आफ्नै बच्चा मात्रैको माया मात्रै गरे हुन्छ?
जनताले प्रधानमन्त्री घरको बाउ भएर, घरको बाउ भएपछि छोराको नि माया गर्नुपर्छ, बुहारीको नि माया गर्नुपर्छ, नाति नातिको नि माया गर्नुपर्छ, आएका पाहुनालाई गार्जेनलाई नि माया गर्नुपर्छ। आफ्नै परिवारका सुँगेर मात्रै हुन्छ? होइन, बुढीको मात्रै सुँगेर हुन्छ? अर्काको नि दया माया गर्नु पऱ्यो नि त। अर्काको दिदीबहिनी बा सुत्केरी कहाँ लडेर बसेको छ, कुहिएर सुत्केरी खान स्याहार नपुगेर मऱ्यो होला नि त सुकुम्बासीको, होइन? मऱ्यो होला नि त, कति मरे, दुईटा आत्महत्या मरे, अर्को त ज्यानै होइन। भन्न खोजेको के हो? न चाहिँ हत्यारा पत्ता लगाउने, न चाहिँ जेनजीको हत्यारा पत्ता लगाउने, न चाहिँ त्यो हत्यारालाई लगेर मारेर चाहिँ, मारेको चाहिँ लगेर चाहिँ जेलमा राख्ने होइन, एसीमा लगेर राख्ने त्यति। अनि गरिबको मान्छे मरेर चाहिँ बाटोमा चाहिँ अनि मरे पनि ठिकै छ, मानव अधिकार हनन भएन। क्यापी बुढोलाई लगेर चाहिँ मजाले चाहिँ घरभित्र लगेर राखेर चाहिँ मानव अधिकार हनन हुन्छ जेलमा लाँदैमा? त्यसलाई कारबाही हुनु पर्दैन? त्यसले गल्ती गरेको छैन? कसले मार्यो त्यसो भने बच्चातिर जाँदा जेनजी कसले मार्यो? आफै केपी खाएर मर्या हुन् त? किन मर्या हुन्? त्यो पनि हुनु पर्यो नि त, छानबिन हुनु पर्दैन गरिबको चाहिँ। अर्का पार बच्चा चाहिँ पुग्लो पुग्लो गोली ठोकेर मार्ने छातीमा टाउकोमा, तिम्रो बच्चा मारे के हुन्थ्यो? टाउके हो, खेलाडी हो, तिम्रो सही मर्या के हुन्थ्यो? तिम्रो बच्चा मर्या के हुन्थ्यो खेलाडीहरू? अहिले झोले भन्दा खेलाडी बढी खान् क्या, खेल खेल्ने, फुटबल क्रिकेट खेल्ने धेरै खानु अहिले यो नेपालमा के। त्यही भएर नि खेल खेल्ने खेलाडी पस्न खोज्छन् भित्रभित्र चुमुक चुमुक गरेर चम्किएर।
एकदम ठिक कुरा।
कोही खिर खाने खेलाडी, कोही मासु भात खाने खेलाडी, अनि हुन्छ।
एकदमै राम्रो जायज कुरा गर्नुभएको छ यहाँले। आमालाई धेरै धेरै धन्यवाद। भिडियोमा यहाँसम्म यहाँले आफ्नो कुराहरू राख्नुभयो होइन, केही कुराहरू बहुमूल्य कुराहरू समय दिएर यहाँले राख्नुभएको निम्ति धन्यवाद। र दर्शकवृन्द यहाँले हेर्नेले पनि यहाँले सबैजनाले थाहा पाउनुभयो, सत्य तथ्य बुझेर अनि असल मानिस चिन्न सकौँ र सही मान्छेलाई नेतृत्वमा हामीले भनेर हामीले ठानेर चुनेर पठाएका छौँ। त्यो नेतृत्वमा पुगेका मानिसहरूले चाहिँ कतिपय समयमा भनेअनुसार काम नगरेको कारणले गर्दा निराशा पनि पैदा हुन्छ। धेरै आशा गरेका छन् नेपाली जनताले, यो सरकारबाट धेरै आशा गरेका छन्, यो निराशामा नबदलियोस् र जो जो पीडित जो जसलाई न्यायको खाँचो छ उहाँले न्याय पाउन सक्नुभएको होस् भनिकन हामी यो आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हुन्छ, सबैलाई धन्यवाद। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। हुन्छ, म पनि बिदा हुन चाहेँ। सबैलाई नमस्कार।